यो यतिको एकाडेमी खोल्नु भने लाक्पा लामाको जुन नलेज छ त्यो नलेज चाहिँ अब वास्तवमा चाहिँ कोशी प्रदेशमै बेस्ट क्रिकेट एकाडेमी हुन्छ भन्ने मलाई लाग्छ त्यो चाहिँ।
दाजु नमस्कार।
नमस्ते,
दाजु कहिले आउनुभयो?
म 4-5 दिन भयो आएको।
4-5 दिन भयो आएको।
हो,
यात्रा सरलै रह्यो होला नि?
सरलै राम्रै भयो यात्रा त।
राम्रै भयो। यहाँ अहिले क्रिकेटको पिचहरू बन्दै रहेछ दाजु, यो के हो खास, के होला यो?
यो एकदमै खुसीको कुरा हो। अब काकरभिट्टामा क्रिकेट पिच बनिनु भनेको, किनभने हाम्रोमा 6-7 जना राष्ट्रिय लेभलकै महिला खेलाडीहरू छन् होइन, उनीहरू छन्, त्यसपछि अरू खेलाडी पनि उत्पादन हुन्छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ यो राम्रो, धेरै राम्रो कुरा जस्तो लाग्छ, पोजिटिभ कुरा हो यो चाहिँ।
ए क्रिकेटको झापा जिल्ला तथा नेपाल अधिराज्यमा युवाहरूलाई कतिको अवसरहरू छ?
अवसर छ, सहज छ, एकदम एकदम राम्रो छ। किनभने काकरभिट्टा भनेको एउटा खेलाडी उत्पादन गर्ने ठाउँ नै हो यो भनेको।
हजुर
स्पेसली मेचीनगर यो 6 नम्बर हाम्रो जुन वार्ड 6 नम्बर छ, यहाँबाट हामी फुटबल खेलाडीदेखि लिएर क्रिकेटको खेलाडीदेखि लिएर हरेक कुरा राष्ट्रिय लेभलमा हामीले, अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा हामीले उत्पादन गरिसकेका छन् होइन।
हजुर हजुर
त्यो भएर चाहिँ एकदम राम्रो ठाउँ हो यो, युवाहरूको लागि पनि एकदम पोजिटिभ कुरा हो र एकदम राम्रो छ यो कुरामा चाहिँ।
हजुर। क्रिकेट म्याचहरू क्या के भइरहेको छ लेडिजहरूको?
क्रिकेट अहिले मेयर कप चल्दैछ,
मेयर कप चल्दैछ।
त्यसपछि भनेको इन्डोनेसियाको टुर छ एउटा, त्यसपछि भनेको एसिया कप खेल्न जाँदैछ महिला टिमहरू।
हजुर हजुर। क्रिकेट पिच चाहिँ कसको माताहतमा बनिरहेछ, के हो यो खासमा?
यो हाम्रो भनेको लाक्पाजीहरूले गरिरहनु छ, एकदम राम्रो छ।
हजुर
अब पूर्व अन्तर्राष्ट्रिय खेलाडी अब लाक्पा लामा भनेर सबैले पनि थाहा पाएको छ, पूर्व अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि उहाँले नै गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ म अरू बाँकी रहेका झापा जिल्लाभरि छरेर रहेका खेलाडीहरूलाई पनि के भन्छ भने, लाक्पाजी आफै लेभल 2 कोच हो र अहिले हाम्रो प्रदेशमा नेपाल टिममा पनि अस्ति कोचिङ गरिसक्नु भएको छ।
हजुर हजुर
अब यहाँ आएर चाहिँ उहाँले खेलाडीहरू चाहिँ यहाँ आएर चाहिँ अलिकति प्र्याक्टिस गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँको नलेज, उहाँको शिक्षा जुन क्रिकेटबाट गेन गर्नुभएको छ त्यो कुरामा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब भनेपछि काकरभिट्टामा पनि क्रिकेटको निकै विकास हुन्छ जस्तो छ होइन?
काकरभिट्टा मात्रै होइन, मतलब प्रदेश नम्बर 1मै उहाँ जतिको बेस्ट कोचहरू पाउन गाह्रो छ प्रदेश 1मै।
हजुर।
अनि उहाँहरू जस्तो कोचहरूसँग चाहिँ आएर चाहिँ उहाँहरूले खेलाडीहरू आएर ट्रेनिङ गरिदियो भने उहाँको शिक्षा, उहाँको जुन नलेज छ त्यो नलेज चाहिँ पायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो बाह्र बाह्र गरेर यो चाहिँ लामो गर्नु परेको थियो।
होइन के अब यहीँ ब्याटिङ हुन्छ अनि यहीँ हुन्छ त, फलाम अलिकति पछाडि हुँदैन त, यो त अलिकति पछाडि हुन्छ नि त। कहाँ यहीँ नेट हुन्छ अनि यहीँको ठ्याक्कै नेटैको अगाडि गर्ने त।
नेटै यति गरेको, यो पिच लामो छ क्या,
यो खाल्टो त कहाँ भयो त अनि?
यहाँबाट हुनुपर्ने हो, त्यतिबाट। यहाँ यसले अगाडि खन्दैछ नि, यता यता हो, त्यो चाहिँ हो क्या। होइन उता यसले अगाडि खन्दैछ क्या, होइन यो मुख ठुलो गर्नुपर्छ, यहाँ हुनुपर्छ क्या पाइप, यो सेन्टर चाहिँ दुलो यहाँ हुनुपर्थ्यो, उसले यता खन्दैछ, यहाँ हुनुपर्ने दुलो।
अलिक पछाडि हो। ऊ छ भने तिम्रो कुन नेट हाल्ने भयो?
3 mmको
तारको हाल्ने कि अर्को नेट?
होइन होइन, त्यो नाइलनको 3 mmको
त्यो त फेरि हाल्दै निकाल्दै गर्नुपर्छ फेरि बेलुका
त्यो डल्लो बनाएर माथि लाने।
माथि लाने भन्दा पनि त्यो निकाल्ने खालको सिस्टम होला है भाइ, यो त सार्वजनिक जग्गा ठाउँ छ नि।
अनि हेरौँ न गर्दै जाँदा।
ठिक छ, तर मैले चाहिँ के भने यी अलिकति पछाडि गरेछ भने पछि तैँले तारकै नेट हालिस् भने पनि एउटा कपडाहरू केही पछाडि राख्ने बल त म्याक्सिमम् पछाडि जान्छ नि त। हो, तारकै नेट तारकै बनाइस् भने पनि पछि अब एकाडेमी सक्सेस, अनि कपडा हाल्नु पर्दैन त, अनि त्यो कपडा हाल्ने ठाउँहरू हुनु पऱ्यो यहाँ, अनि कपडा हाल्ने ठाउँहरू हुनु भएन त यहाँ।
कपडा त हाल्नै पर्छ, नभए नेट कपडा कहाँ कालो कपडा हाल्नै पर्छ।
काकरभिट्टाका दुई पूर्व अन्तर्राष्ट्रिय खेलाडी आज एकै ठाउँमा हुनुहुन्छ, कोच पनि हुनुहुन्छ नेपालको, कोशी प्रदेशको लाक्पा लामा हुनुहुन्छ भने महिला क्रिकेटको अन्तर्राष्ट्रिय कोच हुनुहुन्छ मनोज कटुवाल।
नेसनल टिमको।
यो पिच निर्माणको उद्देश्य के होला सर?
नमस्कार, म पूर्व खेलाडी तथा अहिले कोशी प्रदेश खेलकुद विकास बोर्डको कोच र उहाँ मेरा मित्र हुनुहुन्छ।
नमस्कार।
हामी एकदमै सानोदेखि सँगै खेलेको, उहाँ अहिले नेपालको राष्ट्रिय टिमको हेड कोच हुनुहुन्छ र अब त्यसै सिलसिलामा उहाँको सजेसनले पनि यहाँ घर आएको बहिनीहरूको चाहिँ ट्रेनिङ अलिक क्वालिटी भएन, त्यसैले चाहिँ त्यहाँ अब एउटा क्वालिटी ट्रेनिङ सेन्टर खोल्नु, त्यसमा अब हाम्रो सहयोग हुन्छ भनेर उहाँहरूको स्पेसली सजेसनले गर्दाखेरि चाहिँ हामीले यसमा अलिकति आफ्नै लगानीमा जोड गरेका हौँ।
ए हजुर। हाल नेपालमा युवा खेलाडीहरूको महत्त्व र सम्भावना कतिको होला सर?
युवा खेलाडीको सम्भावना त धेरै छ, अब महत्त्व चाहिँ कम होला जस्तो छ, किनभने ट्रेनिङ सेन्टर छैन। पश्चिमकोहरू सबै इन्डिया गएर ट्रेनिङ गर्छ। पूर्व खेलाडीहरू बेरोजगार भएर बसिरहेछ, कोच भएको नाता भए पनि उहाँहरूले जागिर पाएको छैन। त्यसैले गर्दाखेरि अब उहाँले मनोजीले पनि भन्नुभएको थियो, अब जो जो राष्ट्रिय टिममा संलग्न छ त्यो बाहेकका अरू कोचेसहरूले चाहिँ आफ्नो प्रदेशमा आफ्नो जिल्लामा चाहिँ ट्रेनिङ सेन्टर राम्रो खोलिदिएर त्यसमा समय दियो भने सम्भावना बढ्छ र महत्त्व पनि बढ्छ। त्यसकै उद्देश्य हो हामीले यो आज निर्माण गरेको।
दुई उत्कृष्ट कोचले नेपालको प्रतिनिधित्व गर्ने नेपाली खेलाडी उत्पादन गर्ने सम्भावना कतिको छ?
यसमा चाहिँ सम्भावना धेरै छ। मैले भनिसकेँ, हाम्रो 6 नम्बर वार्ड हाम्रो 6 नम्बर जुन छ हाम्रो मेचीनगरको, त्यो वार्डमा भनेको पहिला फुटबल खेलाडीदेखि लिएर क्रिकेट खेलाडी पनि सबै उत्पादन भइसकेको छ होइन। यसमा चाहिँ अब हामी अझै पनि सङ्कुचित छैनौँ, सशङ्कित छैनौँ हामी, किनभने अझै पनि अब यो झन् यो एकाडेमी बन्यो भने अझै राष्ट्रिय खेलाडी झन् थप हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
र अहिले जुन यो एकाडेमीको लागि जुन पूर्वाधार गर्दै लाक्पा लामाजीहरूको पहलबाट गर्दै हुनुहुन्छ होइन, उहाँ आफै पूर्व खेलाडी हुनुहुन्छ, पूर्व अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, एकदमै राम्रो सराहनीय कार्य हुन्छ।
हजुर
किनभने एउटा थलो चाहिएको थियो एउटा खेलाडीहरूलाई। हामीलाई कति कति फोन आउँछ, कोही बेला अब कहाँबाट आउँछ होइन, बिर्तामोड धुलाबारीबाट फोन आउँछ हामीलाई, क्रिकेट एकाडेमी भएन, क्रिकेट एकाडेमी भएन, क्रिकेट एकाडेमी एउटा गर्नु पऱ्यो दाइ अब त सर भनेर फोन आउँथ्यो।
हजुर।
यसको लागि चाहिँ मलाई एकदमै लाक्पा लामालाई धन्यवाद भन्न चाहन्छु। अब विधानजीहरू, हिमालजीहरूलाई म धन्यवाद दिन चाहन्छु, चोलाना दालजीहरूलाई धन्यवाद दिन चाहन्छु। यो यतिको एकाडेमी खोल्नु भने लाक्पा लामाको जुन नलेज छ त्यो नलेज चाहिँ अब वास्तवमा चाहिँ कोशी प्रदेशमै बेस्ट क्रिकेट एकाडेमी हुन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ
तपाईँहरूको लक्ष्य र उद्देश्य खेलाडीहरू उत्पादनको लागि
पूर्ण होस्।
पूर्ण होस् भन्ने हामी पनि शुभकामना दिन्छौँ। हस् त, धन्यवाद।
हस्, thank you, thank you Suraj, thank you.